बंगलादेशकै पूर्व प्रधानमन्त्री शेख हसिना विरुद्धको मानवता विरुद्धको अपराध मुद्दामा अदालतले आज फैसला सुनाउँदैछ। बीबीसी बंगला सेवाका अनुसार न्यायाधिकरणको रजिस्ट्री कार्यालयले अहिले केही बेरमा फैसला सुनाउने जानकारी दिएको छ। अभियोजन पक्षले शेख हसिना र असदुज्जमान खान कमल विरुद्ध अधिकतम सजाय अर्थात् मृत्युदण्डको माग गरेको छ। यसबीच सर्वोच्च अदालतले फैसला गर्नुअघि न्यायाधिकरणमा सुरक्षा कडा पार्न सेना तैनात गर्न आदेश दिएको छ। शेख हसिना र अन्य तीन अभियुक्त विरुद्धको मुद्दाको फैसला बंगलादेश टेलिभिजन बीटीभीले पनि प्रत्यक्ष प्रसारण गर्नेछ। बंगलादेशमा सन् 2024 अगस्तमा विद्यार्थी नेतृत्वको विद्रोहपछि हसिनाको 15 वर्षे लामो शासन अन्त्य भएको थियो। भिडले सरकारी निवासमा आक्रमण गरेपछि उनी हेलिकप्टर मार्फत देशबाट भागेकी थिइन्। उनी अहिले भारतमा लुकेर बसेकी छन्। हसिनाले विद्यार्थी आन्दोलन दबाउने क्रममा 1400 मानिस मारिएका थिए। उनी विरुद्धको मुद्दाको केन्द्र विषयवस्तु पनि यही हो। यसबीच उनका छोरा साजिब वाजेदले अदालतले आमालाई मृत्युदण्डको सजाय सुनाउने पक्का रहेको चेतावनी दिएका छन्। वासिङटन डिसीमा बसेर रोइटर्ससँग कुरा गर्दै वाजेदले भने, हामीलाई थाहा छ उनीहरूलाई मृत्युदण्डको सजाय दिइनेछ। अवामी लीगमाथिको प्रतिबन्ध नहटाएसम्म हामी चुनाव हुन दिँदैनौँ। हाम्रो विरोध झन बलियो बन्दैछ, जे पनि गर्नेछौँ। उनले अन्तर्राष्ट्रिय समुदायले नबोले बंगलादेशमा हिंसा झन बढ्ने चेतावनी समेत दिए। यता ढाकामा पछिल्ला दिनहरूमा हिंसा चर्किएको छ। नोभेम्बर 12 मा मात्र 32 वटा बम विस्फोट भएका थिए भने आइतबार पनि सहरभरि बम पड्किए। दर्जनौं बस जलाएको आरोपमा अवामी लीगका कार्यकर्ताहरूलाई पक्राउ गरिएको छ। सरकारले 400 भन्दा बढी सीमा गार्ड तैनात गरेको छ भने स्कुलहरू अनलाइन कक्षा चलाइरहेका छन्। नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको अन्तरिम सरकारले फेब्रुअरी 2026 मा चुनाव र संवैधानिक जनमत संग्रह गराउने बाचा पनि गरेको छ। तर अवामी लीगमाथिको प्रतिबन्ध कायमै भएका कारण चुनाव अन्यलमा देखिएको छ। यसबीच हसिना विरुद्ध अदालतले फैसला सुनाउन लागेका बेला हिंसा भड्किएको हो। फैसला हुनुभन्दा अगाडि बंगलादेशको अन्तरिम सरकारले देशभर सुरक्षा बललाई उच्च सतर्कतामा राखेको छ। सरकारले प्रदर्शनकारीहरूलाई गोली हान्न समेत आदेश दिएको छ। फैसला गरिनु अघिल्लो दिन आइतबार राति शेख हसिनाले सामाजिक सञ्जालमा अडियो सन्देश जारी गर्दै आफ्नो दल अवामी लीग पार्टीका समर्थकहरूलाई सरकारी प्रतिबन्धका बावजुद विरोध प्रदर्शन जारी राख्न आग्रह गरेकी छिन्। साथै उनले गत वर्षको प्रदर्शनमा मानवता विरोधी कुनै काम नगरेको दावी गरेकी छिन्। बीबीसीसँगको अन्तर्वार्तामा उनले यस्तो दावी गरेकी हुन्। भारतमा रहेकी हसिनाले आफूमाथि लागेका मुद्दामा कुनै पनि बयान दिएकी छैनन्। उनले आफ्नो उपस्थिति बिना नै भएको मुद्दाको सुनवाईको कुनै अर्थ नरहने पनि बताउँदै आएकी छिन्। उनले नियोजित रूपमा आफूलाई फसाउने प्रयास विपक्षीहरूले गरेकाले छानबिनको नाटक अर्थहीन रहेको बताएकी थिइन्। यता हसिनालाई अपदस्थ गर्ने आन्दोलनमा शहीद भएका व्यक्तिका आफन्त र समग्र देशका लागि आजको फैसला एउटा महत्त्वपूर्ण परिघटना हुनेछ।